सम्पूर्ण लाइसेन्सको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ है। बारम्बार भनिरहेको थिएँ कम्प्युटरका क्वेसन ल्याइदिनु, कम्प्युटरका क्वेसन ल्याइदिनु। तपाईँको यो कम्प्युटरका क्वेसन एकदम महत्त्वपूर्ण छन्। तपाईँको यसबाट नै तपाईँको भित्रबाट आउने हुन् क्वेसनहरू। तपाईँ भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। तपाईँलाई यस्तै दिन प्रतिदिन नयाँ नयाँ भिडियोहरू, भोलि तपाईँको लाइसेन्सको इक्जाम दिन आइसकेपछि तपाईँले रिजल्ट चेक गर्ने सबै हामीले नयाँ नयाँ भिडियो ल्याउँछौँ। त्यसैले हाम्रो च्यानललाई सबैजनाले जति हेर्नुहुन्छ सब्सक्राइब गरेर छेउमै भएको बेल आइकन नोटिफिकेसन अलमा क्लिक गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला है। अब शिक्षक सेवा आयोग जुन चाहिँ शिक्षक अध्यापन अनुमति पत्र कम्प्युटरको नमुना प्रश्नपत्र ल्याएको छ, जुन चाहिँ 20 गतेको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। तपाईँले ध्यान दिनु होला, भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियोमा लाइक कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने एउटा लाइक गर्नुहोस् र हाम्रो साथीलाई सेयर गर्नु होला। कम्प्युटरको बारेमा तपाईँले दुईवटा कि तिनवटा क्वेसन सोध्छ, यानि कि 6 मार्क्स सोध्छ है। तपाईँले जान्नै पर्ने कुरा हुन्छ। तपाईँले कम्प्युटर शब्द उत्पादित कुन भाषाबाट भएको हो, जुन चाहिँ हाम्रो कम्प्युटर शब्द छ त्यो चाहिँ कुन भाषाबाट अथवा कुन यानि कि ल्याङ्ग्वेजबाट आएको हो भन्दाखेरि तपाईँले ल्याटिन भाषा यानि कि ल्याटिन ल्याङ्ग्वेजबाट आएको हो भनेर बुझ्न सकिन्छ। कम्प्युटर डट एउटा यन्त्र हो। कम्प्युटर खासमा इलेक्ट्रोनिकल यन्त्र हो, इलेक्ट्रोनिकल यन्त्र हो खासमा कम्प्युटर। तर कम्प्युटर डट यन्त्र भने चाहिँ हाम्रो प्रोग्रामेबल यन्त्र पनि भनिन्छ है। कम्प्युटर चाहिँ यो चाहिँ तपाईँले अप्सन हेर्न सक्नुहुन्छ, अप्सन अनुसार तपाईँको एन्सर राइट हुनुपर्छ है। प्रश्न नम्बर 3 मा छ, विशेष गरी कम्प्युटर डट एउटा तत्त्वहरू मिलेर बनेको हुन्छ। विशेष गरी कम्प्युटर चाहिँ हाम्रो एउटा तत्त्वहरू मिलेर बनेको हुन्छ है। जो जसलाई नाम निकाल्न मन छ त्यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ अरे? डाटा प्रोसेसिङको नतिजालाई इन्फर्मेसन भनिन्छ। के अरे? इन्फर्मेसन भनिन्छ है। प्रश्न नम्बर 5 मा नेपालमा सर्वप्रथम कम्प्युटर पहिलो कहिले भित्रिएको थियो? नेपालमा चाहिँ सर्वप्रथम कम्प्युटर हाम्रो चाहिँ विक्रम सम्वत 2028 सालमा भित्रिएको थियो। यो धेरै प्रश्न सोध्ने क्वेसन हो। नेपालमा चाहिँ विक्रम सम्वत 2028 सालमा चाहिँ हाम्रो कम्प्युटर भित्रिएको थियो। प्रश्न नम्बर 6 मा कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो भनेछ। कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो भनेछ माइक्रोसफ्ट हो है। प्रश्न नम्बर 7 मा पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? हाम्रो चाहिँ पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो भनेपछि सन् 1932 मा भएको रहेछ है। सन् 1932 मा भएको थियो। प्रश्न नम्बर 8 मा विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? संयुक्त राज्य अमेरिका हो। तपाईँको विश्वमा सबभन्दा बढी भएको पनि राज्य अमेरिका हो र विश्वमा सबभन्दा पहिला ल्याउने देश भन्यो भने अमेरिका नै हुन्छ है। अनि अर्को रहेको छ 9 मा कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स ब्याबेजलाई चिनिन्छ है। अनि अर्को रहेको छ विश्वमा सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो भने जुन चाहिँ विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? K1S थियो है। प्रश्न नम्बर 11 मा नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ भने चाहिँ सुसाङ्के भनिन्छ। के अरे? यसलाई नेपालीमा चाहिँ सुसाङ्के भनिन्छ है। प्रश्न नम्बर 12 मा नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? जुन चाहिँ पर्सनल कम्प्युटर बनाउने नेपालको पहिलो व्यक्ति को हुन् भनेपछि मुन्नी बहादुर साइक, मुन्नी बहादुर साइक। प्रश्न नम्बर 13 मा विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिले भएको थियो? विश्वमा चाहिँ पर्सनल कम्प्युटरको सुरुवात चाहिँ सन् 1981 देखि भएको थियो है। तपाईँले चाहिँ कम्प्युटर चाहिँ तपाईँको कति आयो? 1932 मा आयो, तर पर्सनल कम्प्युटर चाहिँ 1981 मा भयो है। मैले भनिरहेको छु तपाईँले 10वटा एकदम महत्त्वपूर्ण VIP set लग्न सक्नुहुन्छ। बारम्बार भनिरहेको छु है। तपाईँ इक्जाम पछि पछुताउनुभन्दा अगाडि लग्नु, तपाईँ 500 रुपियाँमा तपाईँले एक दिनमा पनि पढ्न सक्नुहुन्छ है। 10वटा सेट चाहिँ एक दिनमा पनि पढ्न सक्नुहुन्छ, जसमा कम्प्युटरका 110वटा क्वेसन, IQ सबै पर्छ। अनि अर्को के छ भनेपछि सेवा सम्बन्धी तपाईँले 5वटा 7वटा VIP सेटहरू मिल्छन्। तपाईँले एकदम राम्रो हुन्छ। तपाईँले एक नम्बरमा म्यासेज गर्न नभुल्नु, 976944357070 मा है। र अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ तपाईँले इक्जाम दिन चाहनुहुन्छ, अब इक्जाम आउनु 2-3 दिन बाँकी छ, त्यसको लागि म एउटा दुईवटा अनलाइनबाट इक्जाम दिन्छु, 5-6वटा इक्जाम दिन्छु भने त्यसको लागि हामीले one link one LINK link one link इक्जामको बराबर कति राखेको छौँ हामीले? जम्मा 25 रुपियाँ राखेका छौँ है। यही नम्बरमा मेसेज गर्न सक्नुहुन्छ इक्जाम लिङ्क। तपाईँले पुरा इक्जाम लिङ्क पठाइदिन्छौँ। इक्जाम लिङ्कमा हजुरको नाम लेख्ने अनि तपाईँको कम्प्युटरबाट नै तपाईँको क्वेसनहरू चेक हुन्छ, कति मिलायो, फेल भयो कि पास भयो भनेर है। इक्जाम लिङ्क 25 रुपियाँ पर्छ।
अब 100 रुपियाँको त 5वटा हुन्छ, एउटा फ्री हुन्छ। प्रश्न नम्बर 14मा इन्टरनेटका पिता कसलाई भनिन्छ? इन्टरनेटका पिता भनेर कसलाई भनिन्छ? कम्प्युटरका पिता त चार्ल्स ब्याबेज हुन्। इन्टरनेटका पिता कसलाई भनिन्छ? डाक्टर लियोनार्ड किल्नराक हुन् है। प्रश्न नम्बर 15मा सबभन्दा पहिलो कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? जुन चाहिँ सबभन्दा पहिले चाहिँ कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए भनेपछि डगलस एजलबाट है। प्रश्न नम्बर 16मा नेपालको पहिलो साइबर क्याफे कुन हो भनेपछि नेपालको पहिलो साइबर क्याफे कुन हो? सगरमाथा साइबर क्याफे हो है। प्रश्न नम्बर 17मा कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? इमेल भनिन्छ। के भनिन्छ? इमेल भनिन्छ है। प्रश्न नम्बर 18मा कम्प्युटरमा प्रयोग हुने IEC chip केले बनेको हुन्छ भनेछ सिलिकन कम्प्युटरले बनेको हुन्छ। यो प्रायः जसो यो क्वेसन सोध्ने हो, एसआइएसको फुल फर्म। सूचना प्रविधि क्षेत्रमा प्रयोग गरिने एसआइएसको पुरा रूप यो चाहिँ सोध्छ है, स्पेसल इन्फर्मेसन सिस्टम हुन्छ है। प्रश्न नम्बर 20मा बहुचर्चित इन्टरनेट वेबसाइट याहा.कमको स्थापक को हुन् भनेछ। जुन चाहिँ हाम्रो याहा भन्ने एउटा .com छ त्यसको चाहिँ स्थापक यानि कि आविष्कार को हुन् भन्न खोजे है, Jerry Yang and David Filo है, Jerry Yang and David Filo हो। प्रश्न नम्बर 29मा इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? निलो रङ हुन्छ। लोकप्रिय रङ भने चाहिँ इन्टरनेटमा सबभन्दा बढी के हुन्छ? निलो हुन्छ है। प्रश्न नम्बर 22मा फ्याटको पुरा रूप के हो? फ्याटको भनेको फाइल अलोकेसन के हो? टेबल। प्रश्न नम्बर 23मा पोर्टेल र ल्यान्डस्केप के हुन् भनेछ? पेज ओरिएन्टेसन हुन् है, पेज ओरिएन्टेसन हुन्। प्रश्न नम्बर 24मा दिएका मध्ये कुन फ्रन्ट साइजभित्र पर्दैन? अब भनेछ फ्रन्ट साइजभित्र चाहिँ सुपर स्क्रिप्ट पर्दैन, सुपर स्क्रिप्ट चाहिँ फ्रन्ट साइजमा पर्दैन है। प्रश्न नम्बर 35मा एमएस वर्डमा टिचर्स टुल्स र काममा प्रयोग गरिन्छ भने चाहिँ के कामको लागि प्रयोग गरिन्छ भन्नु त टिचर्स टुल्स चाहिँ हाम्रो के कामको लागि प्रयोग गरिन्छ? साइनोमस एन्ड एन्टोमस वर्डको लागि। माइलिङ लिस्ट भन्नाले के बुझिन्छ? डाटा सोर्स भनिन्छ। माइलिङ लिस्ट भनेर तपाईँले डाटा सोर्स बुझिन्छ। दिएका मध्ये कुन लाइनिङ स्पेसिङ वैध भ्यालिड हुँदैन भनेछ? ट्रिपल हुँदैन। प्रश्न नम्बर 28मा Ctrl+J को प्रयोग डटरका कामका लागि गरिन्छ। Online justify. प्रश्न नम्बर 29मा दिएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन भनेछ? सेन्टर चाहिँ पेज मार्जिनको प्रकार होइन। प्रश्न नम्बर 30मा A4 size पेपरको नाप कति हुन्छ? 8.27 इन्टु 11.69। प्रश्न नम्बर 31मा not and or र XOR dot हुन् लजिकल अपरेटर हुन् है, लजिकल अपरेटर हुन्। प्रश्न नम्बर 32मा यो पनि धेरै सोध्ने क्वेसन हो। MS एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपायमा उपयोगमा ल्याइन्छ भनेछ? इक्वल टु now bracket है। प्रश्न नम्बर 33मा स्प्रेडसिटमा डाटालाई कसरी सङ्गठित गरिन्छ भने चाहिँ र एन्ड कलममा गरिन्छ, रोस एन्ड कलममा गरिन्छ, र एन्ड कलममा है। प्रश्न नम्बर 34मा पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? टेम्प्लेट भनिन्छ। प्रश्न नम्बर 35मा फायरवेयर FIRM firmware कहाँ समावेश हुन्छ भने चाहिँ ROM रोममा हुन्छ। प्रश्न नम्बर 36मा डटरको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। प्रोग्रामको अभावले कुनै पनि कार्य गर्न सक्दैन। 37मा कम्प्युटर र टेलिफोनको लाइनमा बीचमा सञ्चार गर्न दिएका मध्ये केले सक्षम बनाउँछ भनेछ? मोडमले सक्षम बनाउँछ। Ctrl+Shift+D को प्रयोग दिएका कार्यका लागि प्रयोग गरिन्छ। डबल अन्डरलाइनको लागि प्रयोग गरिन्छ। अटो करेक्ट अप्सनको प्रयोजना के हो भने अटो करेक्ट अप्सनको प्रयोजना के को लागि हो भने चाहिँ मैले भन्न छु 10वटा तपाईँले एक दिन अथवा एक दिन पढेर नाम निकाल्न सक्नुहुन्छ। 10वटा VIP set भिआइपी सेट लग्नु छ है। त्यसमा आइक्यू कम्प्युटर सेवा समिति सबै हुन्छ। तपाईँले आरएस 500 रुपियाँ, धेरै लामो कुरा गर्ने होइन, तपाईँले क्युआर पठाइदिन्छु, वाट्सएपमा आएर मेसेज गर्ने, म सेट पठाइदिन्छु। धेरै लामो थरी कुरा नै मसँग समय हुँदैन है। र अर्को कुरा इक्जाम लिङ्क भनिरहेको छु बारम्बार, आज इक्जाम लिङ्क लग्नु होला है, आज भोलि अब इक्जाम लिङ्क लग्नु होला। तपाईँले इक्जाम तयारी कति गर्नुपर्छ, एउटा लिङ्कको मैले 25 रुपियाँ भनेको छु, हो कि होइन? धेरै कुरा गर्नु पर्दैन, तपाईँले क्युआरमा पेमेन्ट गर्ने बित्तिकै पाइहाल्नुहुन्छ। र 100 रुपियाँको हामीले 5वटा लिङ्क भनेको छ। यसको चाहिँ मिसप्लिट हुन्छ है। प्रश्न नम्बर 40मा टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फ्रन्ट साइज कति हुन्छ भने चाहिँ 8 र 72। डटरको सङ्ग्रह नै वर्कबुक हो भनेछ, वर्कसिटको सङ्ग्रह नै वर्कबुक हो। प्रश्न नम्बर 42मा सेलहरू A1, A2, B1 र B2 को जोडालाई मुख्यतया दिएका मध्ये कुनले प्रतिनिधित्व गर्छ भनेछ। Equal to sum A1 bracket A1 र B2 bracket. प्रश्न नम्बर 43 पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नको लागि कुन कुन कीको संयोजन हुनु आवश्यक छ भनेछ Ctrl+S। प्रश्न नम्बर 44 IBM 14 1 कुन पिँढीको कम्प्युटर हो? दोस्रो पिँढीको कम्प्युटर हो। पहिलो पिँढीको कम्प्युटर चाहिँ अहिले आउँछ तपाईँको क्वेसनमा। UNIVC universe भनेको डटर हो, युनिभर्सल अटोमेटिकल कम्प्युटर हो। तपाईँलाई अब पहिलो पिँढीको कम्प्युटर दिएका मध्ये कुन हो भने चाहिँ EDSAC दिएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समय पहुँच हुन्छ भनेछ। दिएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ भनेछ क्याची मेमोरी। प्रश्न नम्बर 48मा कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? सटडाउन हो। अपरेटिङ 49मा अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ? सिस्टम सफ्टवेयर भनिन्छ। 50मा दिएका मध्ये कुन मेनु होइन भनेछ। मेनु चाहिँ के होइन? मेनु टुल्स बार होइन। 51मा MS वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? इन्टर की थिच्नुपर्छ। 52मा ध्यान दिएर हेर्नु ल, MS वर्डमा दिएका मध्ये कुन बार उपलब्ध हुँदैन? फर्मुला बार। MS वर्डको धेरै सोध्छ तपाईँले, मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु। VIP set लग्नको लागि एक दिन पढेर पनि तपाईँको नाम निकाल्ने सम्भावना धेरै 99% हुन्छ। 500 रुपियाँ आउने, वाट्सएपमा क्युआर पठाइदिन्छु, मेसेज गर्ने, 500 रुपियाँ हाल्ने, मनी तपाईँको पेमेन्ट गर्ने बित्तिकै हामीले वाट्सएपमा पिडिएफ मार्फत हालिदिने हो है। तपाईँले पिडिएफ मार्फत वाट्सएपमा हामीले हालिदिने हो, त्यसमा एन्सर पनि हुन्छ, सबै हुन्छ। तपाईँको आइक्यू, तपाईँको कम्प्युटर सेवा सम्बन्धी सबै हुन्छ। अनि इक्जाम लिङ्क भनेको एउटा इक्जाम लिङ्कको तपाईँको आरएस 25 हो, हो कि नै 25 हो। अब एक 100 रुपियाँको लिङ्क लगाउनुहुन्छ भने 6 रुपियाँ कति 6वटा 5वटा लिङ्क आउँछ है। तपाईँले वाट्सएप नम्बर 97694443570 मा मेसेज गर्नु होला है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा।